अब हजुरले भने जस्तो भारतवर्षको महिमा, त्यहाँको इतिहास, सभ्यता, स्रोत, ज्ञान क्षेत्र, त्यो सागरसँग त मैले आफूलाई तुलना गर्न सक्दिनँ। दिव्यकीर्ति मेरो लागि पनि साक्षात् आफै आदर्श हुनुहुन्छ। तर खास गरेर रिस्टार्ट सम्भव छ। जीवनमा एउटा चिजबाट असफल भइयो भने आत्तिनु पर्ने छैन, त्यसको फेरि सुरु गर्न सकिन्छ, रिस्टार्ट उहाँको जुन थ्योरी छ। त्यसैले म जो एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट, म आफै पनि कतिपल्ट असफल भएँ होला। सफलता एकचोटि मिल्छ, असफलता धेरैचोटि मिल्छ। सबभन्दा ठुलो कुरा धैर्यता हो। धैर्य हुन भगवान्प्रतिको भक्तिले सिकाउँछ, अध्यात्मले सिकाउँछ। खास गरेर अहिले यो सामाजिक सञ्जालहरूले पढ्ने बानी हराएको छ, तर त्यो सामाजिक सञ्जालबाट आफूलाई दूरी कायम गर्दै निरन्तर लगनशील र अध्ययनशील भयो भने मानिसले सफलता पाउँछ। र त्यस्तो उहाँहरूको सफलताको मार्गमा भगवान्ले मलाई जोड दिनुभयो भने पुण्य कर्ममा जोडिन पाउँदा त म आफूलाई सधैँ अहोभाग्य ठान्छु।